बिमार होला, शरीर थाकेका होलान्, शरीरमा बोझ होलान्, शरीरमा अनेक खालका कुराहरू सोच होलान्, शरीरमा कुराहरूले बोझमा दबिनु भएको होला, तर तपाईँको आत्मा पवित्र छ भने ती चिज रहनै सक्दैनन्, ती चिज रहनै सक्दैनन्। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ कि तँलाई मैले संसारको ज्योति बनाएको छु मेरो सन्तान, त नडरा, किनकि त अन्धकारको ज्योति होस्, त पृथ्वीको नुन होस् मेरो सन्तान। यो देशमा तपाईँहरूले विभिन्न खालका परिवर्तनहरू देख्नुभयो। राजनीति परिवर्तन पनि हामीले देख्यौँ, धर्मको परिवर्तन पनि हामीले देख्यौँ, जातको परिवर्तन पनि हामीले देखेका छौँ, सोचको परिवर्तन पनि हामीले देखेका छौँ, विचारको परिवर्तन पनि हामीले देखेका छौँ, खानपिनको परिवर्तन पनि हामीले देखेका छौँ, वासस्थानको परिवर्तन पनि हामीले देखेका छौँ, वस्त्रको परिवर्तन पनि हामीले देखेका छौँ। तर हाम्रो अझै पनि जग मजबुत थिएन, जग खोक्रो थियो। किन भन्दाखेरि आत्माको परिवर्तन थिएन।